अब हामी एउटा अटो सेपलाई डिजाइन गर्दैछौँ। सबभन्दा पहिला म इन्सर्ट ट्याबमा जान्छु, त्यसपछि यहाँ सेप्स भन्ने छ। यहाँ एउटा म हटको चित्र लिएर आउँछु। यहाँनिर हटको चित्र छ, यसलाई मैले ड्र गरेँ। अब यसलाई म एउटा पिक्चर फिल गर्छु। त्यसको लागि यहाँ फर्म्याट ड्रइङ टुल्स अन्तर्गतको फर्म्याटभित्र यहाँनिर हेर्नुहोस्, यो फिल भन्ने छ, पिक्चर्स। अब यहाँले एउटा फ्लावर्स ल्याउनुहोस्, बिङ इमेज भन्नेमा तपाईँ जान सक्नुहुन्छ यदि तपाईँसँग इन्टरनेट छ भने। होइन भने तपाईँले फ्रम फाइलबाट क्यान्सल गर्नुहोस्, होइन भने के त यहाँले फ्रम फाइलबाट कम्प्युटर ज्ञान सी ड्राइभभित्रको कम्प्युटर ज्ञानभित्रको कहाँ त भन्दाखेरि सी ड्राइभमा जानुहोस्, कम्प्युटर ज्ञानमा जानुहोस्, एक्सर्साइजभित्र पिक्चर्स भन्ने छ, त्यहाँनिर फ्लावर्सको पिक्चर यहाँले ल्याउन सक्नुहुन्छ। अब यहाँलाई अन्य खालको फ्लावर्स चाहियो त यहाँसँग इन्टरनेट छ भने चाहिँ यहाँले के त यो फर्मेटमा गएर के गर्न सक्नुहुन्छ भन्दाखेरि यो फर्मेटभित्रको ड्रइङ अन्तर्गतको यहाँ गएर पिक्चरमा राखेर बिङ सर्च FLOWERS flowers गर्नुहोस्। अब कस्तो खालको फ्लावर्स यहाँ ल्याउन चाहनुहुन्छ, जस्तो म यस्तो खालको ल्याउन चाहन्छु, यसलाई म इन्सर्ट गरिदिन्छु। केही समय प्रतीक्षा गरौँ, यो आएन, यसलाई हामी फेरि क्लिक गरौँ, यसलाई फेरि इन्सर्ट गरौँ, देखि आएको छ, आयो होइन। अब यसलाई हेर्नुहोस्, अब मेरो टास्क के हो भने यो हटको चित्रलाई एउटा तीर बनाएर त्यो तीर हट भित्रबाट छिरेर जाओस् त्यो बनाउन खोज्दैछु। त्यो कसरी बनाउने, त्यसको लागि यहाँ 3D सेटिङमा जानुपर्छ। यहाँनिर छ 3D setting, बेबेलभित्र गएर 3D option भनेको छ, त्यहाँ जाउँ। त्यसपछि यहाँनिर यो 3D के त अप्सन हामी चेन्ज गर्न सक्छौँ। हेर्नुहोस् त, यो यहाँनिर अब यसलाई अलिकता घुमाउनु पर्ने छ, त्यो कहाँबाट घुमाउने भन्ने कुरा छ। यहाँनिर हेर्नुहोस्, यो 3D यसलाई बनाऊ, यस्तो खालको बनाउनु छ मलाई, यस्तो खालको बनाऊ। त्यसपछि यसको के त यो बढाउँ, यसको हाइट 3D को हाइट यसलाई बढाउँदै जाउँ। ल, अब यसलाई विभिन्न खालको डिजाइनहरू छ, तपाईँले कस्तो बनाउन चाहनुहुन्छ हेर्नुहोस् त, कस्तो खालको यहाँ हेर्नुहोस्, यहाँले क्लिक गरेर थाहा पाउनुहुन्छ कस्तो खालको चाहियो भनेर। हेर्नुहोस् यहाँ फरक खालको चाहियो, जस्तै। ल, अब यो हटलाई एउटा यो मैले बनाएँ। अब यसलाई के गर्ने भन्दाखेरि यहाँबाट एउटा लाइन तान्ने। लाइन कहाँ पाइन्छ, इन्सर्टमा जाउँ, सेपभित्रै पाइन्छ। यहाँ एउटा लाइन छ, यो लाइन। अब यसलाई यहाँबाट अब यो यसलाई अलिक ठुलो बनाउँ, यो लाइनलाई, यसलाई अलिक मोटाइ गर्नको लागि यहाँ लाइनमा जानुपर्छ। यो लाइनको वेट अलिकता ठुलो बनाइदिउँ ल। र यसको कलर चाहिँ कालो, यो तीर। अब यहाँबाट तीर हानु, यहाँबाट तीर हानिसकेपछि यो फेरि उताबाट निस्किएको हुनुपर्छ। अब अर्को फेरि एउटा इन्सर्ट गरेर एउटा सेप लिएर आउँ, सेपमा चाहिँ एकतिर तीर भएको यस्तो। अब यहाँ बसेर यसो गरेर तानु यहाँ। अब यसलाई कहाँदेखि भने यहाँदेखि ल, यहाँ सिधा हुनु पर्यो। हेर्नुहोस् त, यो कता राख्दा ठिक होला। ल, अब यसलाई अलिकता माथि तानु, एरोको प्रयोग गरौँ। एरो गर्दा माथितिर up arrow, down arrow, left arrow, right arrow. ल, एरोको प्रयोग गर्दा ठ्याक्कै ठाउँमा बस्छ र अघिको जत्रै मोटाइ राखिदिउँ वेट। ल, यत्रो बसोस्, अलिकता यता गरौँ। ल, अब यसलाई ठ्याक्कै यहाँसम्म जोडौँ। कलर कस्तो भन्दाखेरि यसलाई अलि मिलेन। ल, कलर कस्तो त कालो, हेर्नुहोस् त, यसलाई भयो त ठ्याक्क भयो।
तिर त हानेको जस्तो भयो, तर कहाँ त भन्दाखेरि त्योभन्दा माथिबाट हानेको जस्तो भयो, त्योभन्दा माथिबाट हानेको जस्तो। यो त तिर हान्न खोज्यो तर हटमा नलागिकन बाहिरबाट गएको देखियो। हेर्नुहोस् त। अब त्यसलाई के गर्ने भन्दाखेरि यसलाई यो पहिलो लाइन होइन, यो दोस्रो यो तीरलाई चाहिँ सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि योभन्दा पछाडि पठाइदिनुहोस्, सेन्ड टु ब्याक गर्नुहोस्, एरेन्ज गर्नुहोस्। त्यसपछि सेन्ट भनेको छ, सेन्ड टु ब्याक गरिदिनुहोस्। हेर्नुहोस् यहाँ ठ्याक्कै तिर हानेकै जस्तो देखेको देखेन भन्नुहोस् त। अब यतापट्टि चाहिँ कालो होस्, यो फलाम सम्झिनुहोस् होइन। अब यो यतापट्टि आउँदा चाहिँ के त यो हटलाई छेड्दा खेड्दा रगत बग्छ। अब यसलाई रातो बनाइदिनुहोस् ल यसरी। अब यहाँ यो ब्लडको साइन पनि राखिदिनुहोस्। यहाँ चाहिँ अलिकता एउटा यस्तै खालको, यहाँ पुरै यो पनि रातो, भित्रको पनि रातो। यसलाई कपी गर्नुहोस्, होममा गएर कपी पेस्ट, अब फेरि कपी गर्नुहोस्, यसलाई फेरि पेस्ट गर्नुहोस्, त्यसैले नै कपी गर्छ। अब अलि माथि राख्नुहोस्, अलि यता। अब यसलाई फेरि सेन्ड टु ब्याक गरिदिनुहोस्, format, arrange, send to back, send to back. ल हेर्नुहोस् त यसरी हामी यो त भयो। अब यसलाई एउटा समातेर तानु, यसो छोडिन्छ है, छोडिन्छ। यसलाई के गरौँ, अन्डु गरिदिउँ। अब एउटा समात्दा सबै मुभ होस् भन्नको लागि यहाँ होममा गएर एडिटिङ भन्ने छ, एडिटिङमा गएर यहाँ सेलेक्ट भनेको छ, सेलेक्टमा गएर सेलेक्ट अब्जेक्ट भनेको छ। हेर्नुहोस् त, यसलाई सेलेक्ट गर्नुहोस्, यसलाई सबैलाई यसरी यसो गर्नुहोस्, यसो गर्दा सबै सेलेक्ट भयो। अब यसलाई ग्रुपिङ गरिदिनु। ग्रुप भनेको एउटा मुभ हुँदाखेरि सबै मुभ हुने। अब यहाँ फर्मेटमा गएर यहाँ के छ भन्दाखेरि ग्रुप भन्ने छ। फर्मेटमा पिक्चरको फर्मेटमा गए पनि हुन्छ, यहाँ पनि। अब यहाँ गए पाउन सक, यहाँ जाउँ, हेर्नुहोस् त पिक्चरभित्र यहाँ के त ग्रुप भनेको छ, यहाँ जाउँ, यसलाई ग्रुप गरिदिउँ। अब यो के भयो, एउटै छ है, एउटा समात्दाखेरि सबै मुभ हुन्छ है। हेर्नुहोस् त, यसको मतलब के त, यसलाई हामी एउटालाई सानो ठुलो गर्दा सबै सानो ठुलो भइदिन्छ, किनभने यो हामीले यसलाई ग्रुप गरेका थियौँ, सबै सानो ठुलो। तर यहाँ यसो गर्दा यस्तो भयो, यस्तो नहोस् भन्नको लागि के गरिदिन सकिन्छ यसलाई भन्दाखेरि यसलाई फेरि अनग्रुप गरौँ, ग्रुप हटाउनलाई सिलेक्ट गरौँ, त्यसपछि पिक्चरमा गएर यहाँ गएर के गरौँ, अनग्रुप गरिदिनु। अब यसलाई पनि के गरौँ, format, arrange, send to back, send to back, यसलाई पनि send to back, format, send to back. अब फेरि सिलेक्ट गर्नलाई होममा गएर एडिटिङ, सेलेक्ट, सेलेक्ट अब्जेक्ट, अब फर्मेट, यहाँ गएर ग्रुप। अब के भयो त हेर्नुहोस् त, फेरि यहाँ बिग्रियो, यो माथिबाट पो आयो, अनग्रुप गरिदिउँ, फेरि अनग्रुप। अब यसलाई चाहिँ के गरौँ, सेन्ड टु ब्याक गरिदिउँ, यहाँ गएर एरेन्ज, यहाँ गएर सेन्ड टु ब्याक गरिदिउँ। अब बल्ल भयो, format, editing, select, select object. अब यसलाई सबैलाई सेलेक्ट गरौँ, फेरि यो चाहिँ के भएछ, यसलाई स्केप गरौँ, फेरि यो चाहिँ अगाडि आएछ, यसलाई सिलेक्ट गरौँ, यहाँ जाउँ, यहाँ गएर के गरौँ, सेन्ड टु ब्याक गरिदिउँ। अब यसलाई के गरौँ भने होममा जाउँ, त्यसपछि यहाँ एडिटिङभित्रको सेलेक्टमा गएर यसलाई सेलेक्ट अब्जेक्ट गरौँ। अब यसलाई सिलेक्ट गरेर के गरौँ भन्दाखेरि फर्मेटमा गएर यसलाई ग्रुप गरिदिउँ। यसो गर्दा के हुन्छ हेर्नुहोस् त, अब यसलाई सानो बनायो भने के हुन्छ यो, तर यहाँ के भएछ, यो माथि नै आएछ, यो पनि फेरि जस्ता तस्तै भएछ। यसलाई फेरि के गर्न सकिन्छ, यसलाई अनग्रुप गरिदिउँ, अनग्रुप गरिदिउँ। अब यसलाई चाहिँ ब्याक गरिदिउँ, यसलाई send to back, format, arrange, send to back गरिदिउँ, यसलाई पनि ब्याक गरिदिउँ। यहाँ जाउँ, यसलाई फेरि के त यो गरौँ, सेन्ड टु ब्याक, यसलाई पनि के गरौँ, यसलाई सेन्ड टु ब्याक। अब यसलाई के गरौँ, सेन्ड ब्याकवर्ड गरिदिउँ, यसो गर्दा चाहिँ ठिक हुन्छ। अब यसलाई मैले होममा गएर एडिटिङ सेलेक्ट सेलेक्ट अब्जेक्ट गरिदिउँ। यसो गर्दा के भयो, फर्मेटमा गएर ग्रुपिङमा गएर ग्रुप गरिदिउँ। यसो गर्दा के भयो त, हाम्रो यो ग्रुप भयो। यसो गर्दाखेरि यहाँले के त यसरी गर्दाखेरि यो भित्र गयो। अब गर्नुहोस्, यसरी देखियो। यसरी हामी के गर्न सक्छौँ, एउटा काम गर्न सक्छौँ। यसै गरी विभिन्न एवं रीतिले अन्य सेपहरूमा पनि तपाईँले फर्मेट गर्न सक्नुहुन्छ। यहाँले कुनै पनि सेप ल्याउनुहोस्, जस्तो यस्तो खालको सेप चाहियो मलाई, ल्याउनुहोस् हैन। हरेक खालको सेप ल्याएर यहाँले के गर्न सक्नुहुन्छ, डिजाइन गर्न सक्नुहुन्छ। जस्तो यो यस्तो खालको सेप छ, जस्तो किताबको डिजाइन गर्दाखेरि यस्तो खालको सेप हामी प्रयोग गरिरहेका हुन्छौँ, यस्तो खालको सेप हैन। अब यसमा चाहिँ अक्षर लेखिरहेको हुन्छौँ। यसमा चाहिँ के लेख्नु पर्यो भने राइट क्लिक गर्छौँ, यसलाई एड टेक्स्ट गर्छौँ। हेर्नुहोस् त, welcome to Nepal गरिदिन्छु। यसलाई अलिकति ठुलो बनाउँछु, सेलेक्ट गरेर होममा जान्छु, त्यसपछि साइज अलिकति बढाइदिन्छु हैन, बोल्ड पनि गरिदिन्छु र यो सेपको डिजाइन चेन्ज गर्छु। यसमा डिजाइन यो फर्मेटिङ छ, यसलाई कस्तो खालको डिजाइन गर्न चाहनुहुन्छ। ल यहाँ हेर्नुहोस् त, एउटा डिजाइन अट्र्याक्टिभ डिजाइन बन्यो। यो सबै सेपहरूबाट हामीले काम गर्दा राम्रो हुन्छ। जस्तो कुनै मान्छेले बोलेको जस्तो बनाउनु पर्यो भने हेर्नुहोस् त यहाँ क्लाउड यस्तै। अब यसलाई यसो गरौँ, हेलो मेरो देश नेपाल, how are you, यसरी मैले लेख्नु पर्यो भने हामी यसरी के त एउटा अट्र्याक्टिभ डिजाइनमा यस्तो खालको लेख्न सक्दछौँ। अब यहाँ यो चाहिँ विभिन्न खालको डिजाइन छ हैन। एउटा यो मान्छेले एउटा मान्छेले भनेको भन्नको लागि एउटा सेप लिएर आउँ, एउटा यो सेप राखिदिउँ यहाँ र यो सेपमा यहाँ के गरौँ, यहाँ गएर पिक्चर गरौँ, भिङ गरौँ, मेन मान्छे। ल यो मान्छेले भने भन्नको लागि जस्तो यो मान्छेले भनेकोले ल इन्सर्ट गरिदिन्छु। हेर्नुहोस् त, यो मान्छेले भनेको भनेर भन्नको लागि अब यो बाहिरको लाइन चाहिएन भन्नको लागि के गरौँ, यहाँ गएर यहाँ जो नो लाइन गरिदिनुहोस्, लाइन आउँदैन। यसरी हामी के गर्न सक्छौँ, डिजाइन गर्न सक्छौँ। यति नै।